कार्ल मार्क्स जन्म द्विशताब्दी समारोह समितिलाई अगाडि बढाउन प्रेरणा दिने र यसलाई अगाडि बढाउने क्रममा लगातार लागिरहनुभएका नेताद्वय कमरेड घनश्याम भुषालज्यू र राम कार्कीज्यू, त्यस्तै गरेर यो कार्यक्रममा सहभागी सम्पूर्ण नेकपाका केन्द्रीय नेताहरू, राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताहरू अनि यस प्रदेशका मन्त्रीज्यू अनि यस प्रदेशबाट विजयी सङ्घीय र प्रादेशिक सांसदज्यूहरू, कार्यक्रममा सहभागी यस प्रदेशका 12 जिल्लाबाट सहभागी हुनुभएका सम्पूर्ण सहभागी मित्रहरू, पत्रकार महोदयहरू र कार्यक्रमलाई सफल पार्नको निमित्त अहोरात्र खटिरहनुभएका स्वयंसेवक साथीहरू, म सम्पूर्ण न्यायप्रेमी श्रमजीवी वर्गको पक्षमा अनवरत लागिरहने सहयोद्धा साथीहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, आज यो विश्वलाई श्रमजीवी वर्गको शासन सत्ता स्थापना गर्न सकिन्छ भनेर एउटा बाटो खोलिदिने, एउटा बाटो देखाइदिने हाम्रा गुरु कार्ल मार्क्सको जन्मको 200 वर्ष पुरा भएको छ। 1818 को मे 5 तारिकमा जर्मनीको पर्सिया ट्रिर नगरमा जन्मेका कार्ल मार्क्स वास्तवमा विश्वको इतिहासमा अद्वितीय व्यक्तित्व हुनुहुन्छ। आज संसारमा अहिले पनि सबैभन्दा चर्चाको शिकार भएको व्यक्ति कुन हो भनेर गुगल खोजबाट सबै कुरालाई अध्ययन गर्दाखेरि वास्तवमा विश्वमा सबभन्दा चर्चामा रहेको व्यक्ति भनेर अहिले कार्ल मार्क्सलाई लिने गरिन्छ। संसारभरिका प्रतिक्रियावादीहरू, संसारभरिका चाहिँ वास्तवमा साम्राज्यवादी पुँजीपतिहरू अझै पनि कार्ल मार्क्सको सिद्धान्त वास्तवमा वैज्ञानिक प्रकारको छ भनेर उनीहरू डराइरहेका छन्। त्यसै कारणले गर्दाखेरि उनीहरू चाहिँ त्रसित छन्। आज विश्व पुँजीवादमा देखिएको महासङ्कट वास्तवमा त्यसको कारणले गर्दाखेरि उत्पन्न विभिन्न चाहिँ विपत्तिहरू, त्यसबाट आज वास्तवमा कैयौँ एउटा बुद्धिजीवीहरू, स्वयं बुर्जुवा बुद्धिजीवीहरूले पनि सोच्न बाध्य छन् कि वास्तवमा कार्ल मार्क्सले भनेको कुरा सही हो कि। आज संसारभरि यस प्रकारको अवस्था छ। तैपनि आज हामीले हेऱ्यौँ भने जसरी 19औँ शताब्दीमा कार्ल मार्क्सले एउटा नयाँ विचार, नयाँ चाहिँ एउटा श्रमजीवीहरूको शासन सत्ता स्थापना गर्ने विचार, श्रमजीवी वर्ग पनि सत्तामा पुग्छन् भन्ने विचार र श्रमजीवी वर्गहरूको चलाएको शासन सत्ताबाट वर्गविहीन समाजको, साम्यवादी समाजको स्थापना गर्न सकिन्छ भन्ने विचार जुन 19औँ शताब्दीमा एउटा चाहिँ प्रखर र व्यापक बनेर आयो, त्यो 20औँ शताब्दीमा त्यो एउटा व्यवहार बनेर प्रमाणित भएर गयो र संसारका चाहिँ अधिकांश मुलुकहरूमा एक्लै भूभागमा कम्युनिस्ट पार्टीको झन्डा फहरायो र संसारभरि श्रमजीवी वर्गले शासन सत्ता चलाउने एउटा चाहिँ अभियान सिर्जना भयो। तर 20औँ शताब्दी पछि 21औँ शताब्दीमा आइपुग्दाखेरि, 21औँ शताब्दी पछाडि 21औँ शताब्दीमा आइपुग्दाखेरि आज विश्वका कैयौँ समाजवादी सत्ताहरू ढलेका छन्। खास गरेर समाजवादी सत्ताहरू ढल्दै जाँदाखेरि संसारभरिका श्रमजीवी वर्गहरूमा एउटा निराशा देखिनु स्वाभाविक हो र संसारका पुँजीपतिहरू रमाउनु स्वाभाविक हो, तर त्यो अस्थायी कुरा हो। संसारमा कुनै पनि क्रान्ति, कुनै पनि परिवर्तन, कुनै पनि सत्ता लगातार एक्लो एउटा सरल रेखामा अगाडि बढ्दैन। समाजको परिवर्तन पनि सरल रेखामा अगाडि बढ्दैन। स्वयं मार्क्सवादले त्यो बताउँछ, स्वयं कार्ल मार्क्सको द्वन्द्वात्मक सिद्धान्तले त्यो बताउँछ, कार्ल मार्क्सको ऐतिहासिक भौतिकवादले त्यही बताउँछ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ उकालो ओह्रालोको बाटोमा, हामी चाहिँ अहिले ओह्रालोको बाटोमा छौँ। हामी जुन बाटोबाट हामी उकालो निस्किन्छौँ, झर्दाखेरि त्यो ओह्रालो हुन्छ र फेरि उकालो निस्किनुपर्छ, उकालो ओह्रालो गर्दै अगाडि बढ्छ। मानव सभ्यताको इतिहास, हामीले मानव सभ्यतालाई हेऱ्यौँ भने पनि त्यही प्रकारले अगाडि बढिरहेको छ। वास्तवमा कार्ल मार्क्सले विकास गरेको जुन एउटा चाहिँ सिद्धान्त छ, त्यो सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण छ। कार्ल मार्क्सको एउटा मौलिक सिद्धान्तको रूपमा अतिरिक्त मूल्यको सिद्धान्त त्यो अहिले पनि जिउका त्यो अहिले चाहिँ संसारभरि एउटा चाहिँ जीवित सत्यको रूपमा चाहिँ अगाडि आइरहेको छ। कार्ल मार्क्सले हेगेल र फ्रेडरिक फायरबाखबाट उनीहरूको विचारबाट चाहिँ एउटा चाहिँ सृजनात्मक प्रकारले विकास गरेको सिद्धान्त द्वन्द्वात्मक भौतिकवाद जुन गतिको सिद्धान्त हो, मानव समाज गतिमा अगाडि बढिरहन्छ, संसार गतिमा छ भन्ने सिद्धान्त त्यो वास्तवमा अहिले पनि चाहिँ प्रखर रूपमा अगाडि आइरहेको छ। र एउटा क्रान्ति परिवर्तन भन्ने कुरा एउटा हार एउटा चाहिँ कुराले त्यो रोकिँदैन। कुनै पनि विजय हासिल गर्नको निमित्त कोही बेला हार बेहोर्नुपर्छ, कोही बेला विजयको शिखरमा अगाडि पुग्नुपर्छ। त्यो खुड्किलो पार गर्दै गर्दै हामी एउटा सुनौलो साम्यवादी व्यवस्था, एउटा चाहिँ श्रमजीवी वर्गको शासन सत्ता हुँदै संसारका शोषकहरूको सत्तालाई खतम पारेर शोषित पीडित वर्गको शासन सत्ता स्थापनाको आन्दोलनमा निश्चित रूपले अगाडि बढ्नेछ। म धेरै कुरा गर्न चाहिनँ। यहाँ चाहिँ धेरै प्रखर विद्वान नेताहरू चाहिँ हाम्रो सामु हुनुहुन्छ। हाम्रो समय अत्यन्तै ढिलो भयो। वास्तवमा यहाँको यत्रो चर्को गर्मीमा हामीले चाहिँ हाम्रा चाहिँ अग्रज नेताहरू नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म पुर्याउनको निम्ति अनवरत योगदान नेताहरू हाम्रो चाहिँ प्रशिक्षक रूपमा अथवा चाहिँ विषय प्रस्तोताको रूपमा त्यहाँ उपस्थित भइसक्नु भएको छ। र म सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू जुन एउटा चाहिँ यस्तो गर्मीमा पनि एउटा चाहिँ शान्त तरिकाले बसिरहनु भएको छ, यो विचारहरूलाई चाहिँ छलफल गर्ने, मनन गर्ने र एउटा चाहिँ श्रमजीवीहरूको चाहिँ मुक्ति आन्दोलन अगाडि बढाउने प्रणका साथ बस्नुभएको छ। यहाँहरूलाई पुनः म हार्दिक स्वागत गर्दै म मेरो छोटो मन्तव्य यहाँ गर्न चाहन्छु। हस्त, धन्यवाद।